नमस्कार। आज हामी यहाँ एउटा कविराज हिरण्य प्रसाद भट्टराईज्यूको निवासस्थलमा यहाँ लाइन बसेका छौँ। पल्लो छेउमा हाम्रो अन्तर्राष्ट्रिय विश्व साहित्य अभियन्ता छन्दोवादी कवि जीवनहरि शर्मा हुनुहुन्छ। अनि वरपर हाम्रो स्वर्गाश्रम मनीषीद्वारा विभूषित हुनुभएका कविराज हिरण्य प्रसाद भट्टराईज्यू हुनुहुन्छ, उहाँलाई पनि म श्रद्धा गर्छु। अनि हाम्रो यहाँ उहाँका उत्तराधिकारी दुईजना हुनुहुन्छ। भाइको शुभ नाम? कृष्ण भट्टराई। उहाँले त्रिफलामा एउटा पोडियम दान गर्नुभएको छ, उहाँको नाम टल्किरहेको छ र यहाँ शिला होइन त। र उहाँहरू यसरी लाइनमा हुनुहुन्छ र आज जीवनहरि शर्माजीले हाम्रो कविराज हिरण्य प्रसाद भट्टराईको अभिनन्दन ग्रन्थ बनाउने अभियानको यात्रामा हामी बाहुनडाँगी कृष्णनगर कृष्णथुम्कीको शरणमा आएका छौँ। आज बिहानभरि हामीले शुभ प्रभातको प्रभात फेरि पनि गऱ्यौँ र यहाँ अनुसन्धान गऱ्यौँ। यहाँ मैले हातमा देखेका किताबहरू एउटा प्राकृतिक तथा आयुर्वेदिक उपचार पद्धति भर्खर अस्ति विमोचन गरेको त्यो कृति चाहिँ विमोचित कृति छ। म यो भाइलाई बोक्न दिन्छु एकछिनको लागि। त्यस्तै एउटा आयुर्वेदिक धन्वन्तरी आयुर्वेद उपचार पद्धति हिजो अस्ति भर्खर विमोचन, आज समीक्षा हुँदैछ। छोरीलाई यो यस्ता देखाइदिनु होला यसरी यताले होइन। अनि त्यसमा महाभूकम्पको बारेमा कविराजज्यूले लेख्नु भएको यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, यो पनि हजुरले यो बोकिदिन म अनुरोध गरेँ। अनि त्यसपछि कथामृत ज्ञान मञ्जरी जीवनहरि शर्माले बोक्दै हुनुहुन्छ। अब यहाँ अन्य किताबहरू पनि छन्, म यहाँ देखाउन चाहन्छु। जडीबुटी खाउँ चिरायु रहौँ भन्ने एउटा आफ्नो उपचार आफै गरौँ भन्ने एउटा कृति छ। वेदनाका तरङ्ग उहाँको गृहिणी बित्दाखेरि उहाँले एकदमै गौरी काव्य जस्तो कृति चाहिँ यहाँ लेख्नु भएको छ, यो पनि यहाँ छ। त्यसका साथसाथै आयुर्वेदिक उपचार पद्धति आफ्नो उपचार आफै गरौँ भनेर फेरि अर्को छ। सजिलो घरेलु उपचार भनेर अर्को छ र घरायसी उपचार विधि भन्ने पनि छ र आफ्नो उपचार आफै गरौँ आयुर्वेदिक उपचार पद्धति भनेर पनि यसरी कृतिहरू चाहिँ 10वटा कृति यहाँ हाम्रो हातमा छन्। यी 10वटा कृतिलाई समीक्षा गर्ने, यसलाई चाहिँ अध्ययन गर्ने र यसबाट हामीले चाहिँ यसको क्रिम निकालेर उहाँको अभिनन्दन ग्रन्थ तयारी गर्ने लक्ष्यमा हामी सबै अभियान लिएर लागेका छौँ। परिवार लागेको छ, समाज लागेको छ, देश लागेको छ, विदेश लागेको छ, अन्तर्राष्ट्र लागेको छ। आज त्यो विषयमा उहाँका कृतिको समीक्षा पनि हुँदैछ र म यही कुरा राख्दै उहाँहरू सबै एउटा अत्यन्तै कविराज हिरण्य प्रसाद भट्टराईलाई जीवन्तता राख्नको लागि लागि पर्नु भएको छ। म प्रेम प्रकाश पलारी, त्रिफला राष्ट्रिय पुस्तकालय संस्थापक अध्यक्ष, स्वर्गाश्रम नेपालको प्रमुख संस्थापक योगी नारायणनाथजीको उत्तराधिकारीको रूपमा छु र यो कार्यक्रम हामीले त्रिफला राष्ट्रिय पुस्तकालयको सभा कक्षमा निरन्तर सञ्चालन गर्दैछौँ र आजको मितिमा फेरि पनि त्यहाँ एउटा कार्यक्रम हामी लिएर आउँदैछौँ र यहाँहरूलाई यति कुरा राख्न चाहेँ र आजको छोटो बसाइमा धेरै कुरा नगरिकन हतारो छ, फिर्ने बेला भइसकेको छ। सबैबाट हामी नमन गर्दै बिदा लिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।